नेप्सेमा करोडौँ कमाउने खेल लकबाट होइन, प्लानबाट हुन्छ। आज म तपाईँलाई देखाउँछु हाम्रो power and wealth builder plan, जसले तपाईँको फ्युचर बदल्नेछ। 90% इन्भेस्टर किन नोक्सानमा हुन्छन्? किनभने उनीहरूले ऱ्यान्डम इन्ट्री गर्छन्, स्टप लस हिट हुन्छ अनि क्यापिटल लस हुन्छ। यसरी पैसा कमाउने होइन, गुमाउने मात्र हो। पावर एन्ड वेल्थ बिल्डर प्लानमा चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ swing trade and positional trade। Swing ट्रेडको लागि 2देखि 5वटा स्टक, पोजिसनल ट्रेडको लागि पनि 2देखि 5वटा स्टक चाहिँ हामीले पिक गर्छौँ। सो स्विङ ट्रेड चाहिँ होल्डिङ पिरियड चाहिँ तपाईँको 2देखि 3 हप्तासम्म हुन्छ भने पोजिसनल ट्रेड होल्डिङ पिरियड भनेको 6देखि 12 महिनासम्म हुन्छ। स्विङ ट्रेडमा 40% अफ क्यापिटल, आफ्नो पोर्टफोलियोबाट जति छ त्यसको 40% क्यापिटल चाहिँ स्विङ ट्रेडमा इन्भेस्ट गर्नु पर्यो र पोजिसनल ट्रेडमा 60% अफ क्यापिटल चाहिँ इन्भेस्ट गर्नु पर्यो। स्विङ ट्रेडमा चाहिँ 5 to 10% monthly return हुन्छ भने पोजिसनल ट्रेडमा 20 to 25% yearly return हुन्छ। यो थ्योरी मात्र होइन, हेर्नुहोस् हाम्रो पुरानो पिक जहाँ चाहिँ पोजिसनल ट्रेड हामी हेरौँ है त। पहिलो छ यहाँनिर शिवम, 30 नोभेम्बर 2024मा पोस्ट गर्दाखेरि चाहिँ यहाँनिर के थियो त भन्दाखेरि डिमान्ड जोन 515, 540, ओके। त्यसपछि गएर फेरि 560, 580 डिमान्ड जोन 2 थियो, सप्लाई जोन 1 630, 650, सप्लाई जोन 2 730, 750, ओके। सो डिसेम्बर 1मा चाहिँ यहाँ बाई गरियो, यो जोनमा चाहिँ हामीले डिमान्ड जोनमै भएको बेला यहाँ बाई गरियो। सो अब अहिले चाहिँ हामीले रिटर्न हेर्छौँ भने यसको 30% छ। अर्को ट्रेड छ सिबिबिएल, जसमा चाहिँ हामीले पोस्ट गरेको छौँ 26 डिसेम्बर 2024को। सो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ जनवरी 6 2025को बाई थियो, त्यसपछि नेक्स्ट भनेको फेब्रुअरी 2 2025को बाई थियो, त्यसपछि अप्रिल 10 2025को बाई थियो। सो डिमान्ड जोन भनेको तपाईँले 1 यहाँ देख्नुहुन्छ 810, 850, अनि त्यसपछि गएर सप्लाई जोन 990, 1020 अनि 1080, 1120, ओके। सो यसमा पनि के भएको छ त 30% रिटर्न भएको छ। त्यसै गरी अर्को हेर्छौँ भने एचआरएल, जो चाहिँ पोजिसनल ट्रेड थियो, जो चाहिँ हामीले पोस्ट गरेका थियौँ 15 जनवरी 2025। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 15 जनवरी 2025मा बाई डेट थियो। यसमा पनि हामीले बाई जोनबाट चाहिँ एउटा स्विङ आउँदाखेरि चाहिँ के भयो त 30% चाहिँ गेन भयो। सो अनि नेक्स्ट बाई भनेको हाम्रो 19 जुन 2025को थियो, यसमा पनि हाम्रो 25%को गेन भयो। त्यसै गरी अर्को ट्रेड छ जिसिआइएल, यो पनि पोजिसनल ट्रेड हो। 21 नोभेम्बर 2024बाट चाहिँ हामीले यसमा ट्रेड प्लान गरेर बाई सेल बाई सेल गर्दै आइरहेका छौँ। यसमा चाहिँ 21 नोभेम्बर 2024मा बाई भएको थियो, यो जोनमा बाई गर्दाखेरि चाहिँ हाम्रो यसमा 25%को रिटर्न भयो। त्यसपछि मार्केट कन्टिन्यू घट्यो, घटेपछि जब बुलिस क्यान्डल आयो त्यसपछि 12 जुन 2025मा बाई गरेपछि यसमा 15%को गेन भयो। अब अहिले चाहिँ यसको डिमान्ड जोन भनेको 460, 500 छ। प्राइस अहिले के छ त बाइङ जोनभित्र छ। त्यही भएर अब आउने नेक्स्ट सन्डेको लागि चाहिँ तपाईँले बाई गर्नुको लागि यो जिसिआइएललाई हेर्नुहोला। यो ट्रेड प्लान हेर्दै गर्दाखेरि तपाईँहरूलाई थाहा भयो कि हामी कहिल्यै पनि ऱ्यान्डम ट्रेड गर्दैनौँ। हामीले एनालाइसिस गर्छौँ, वाच लिस्ट बनाउँछौँ, पर्फेक्ट जोनमा आएपछि मात्रै इन्ट्रीको लागि प्लान गर्छौँ। डिसिप्लिन नै पावर एन्ड वेल्थ बिल्डरको मूल मन्त्र हो। जबसम्म आफ्नो डिमान्ड जोनमा आउँदैन तबसम्म आफूले वेट गर्नु पर्यो। जब सेलिङ जोनमा पुग्छ त्यति बेला चाहिँ धेरै लोभ नगरिकन बेच्न सक्नु पर्यो। यदि तपाईँले एचआरएलमा चाहिँ 1 लाख रुपियाँ लगानी गर्नुभएको भए यहाँ 30%, यहाँ 25%, सो टोटल 55%। 1 लाख रुपियाँ लगानी गरेको थियो भने 1,55,000 त यही एउटा स्टकबाट भयो नि त। भनेपछि त अनि हामी ऱ्यान्डम ट्रेड किन गर्ने? त्यही भएर एउटा यसरी प्रोपर प्लान बनाएर चाहिँ हामी चल्न सक्नुपर्छ। सो हामीले पोजिसनल ट्रेड हेऱ्यौँ, जसमा चाहिँ 6 to 12 month चाहिँ होल्डिङ पिरियड थियो, 60% अफ क्यापिटल चाहिँ हामीले यसमा लगानी गर्थ्यौँ र 2देखि 5वटा स्टक चाहिँ हामीले यसमा लगानी गर्ने भन्ने प्लान थियो। सो 20 to 25% हाम्रो यसमा इयरली रिटर्न चाहिँ सक्सेस भएको छ। त्यसै गरी अब हामी स्विङ ट्रेड हेरौँ है त, जसमा चाहिँ हामी 40% क्यापिटल मात्रै लगानी गर्छौँ। पहिलो ट्रेड छ जिबिबिएल, जसमा चाहिँ 13% रिटर्न दिएको छ। नेक्स्ट ट्रेड थियो एमकेएचएल, 14% रिटर्न दिएको छ। यदि ट्रेलिङ स्टप लस युज गर्नुहुन्थ्यो भने 30%सम्म तपाईँको प्रोफिट म्याक्सिमाइज हुन सक्थ्यो। सो त्यसै गरी अर्को एफएमडिबिएल छ। एफएमडिबिएलमा पनि यहाँ 11% प्रोफिट थियो, तर यसमा पनि तपाईँले ट्रेलिङ स्टप लस युज गर्नुभएको भए 30%सम्म गेन दिएको छ। सो नेक्स्ट ट्रेड छ एलइसी, यसमा चाहिँ हामीले 24 फेब्रुअरी 2025बाट प्लान गरेको हो। त्यसपछि चाहिँ 7 अप्रिल 2025मा यहाँ बाई गरियो। त्यसपछि भनेको 29 जुन 2025मा यहाँ बाई गरियो। सो अहिले यसले चाहिँ के गरेको छ त भन्दाखेरि टार्गेट हिट गरेको छ। टोटल हामीले यसमा हेर्नु भने यसमा 15%, यसमा 10% अनि यसमा चाहिँ 16% गर्दाखेरि टोटल 40%को रिटर्न यही एउटा स्टकले स्विङ ट्रेडबाट मात्रै दिएको छ। जहिले पनि हामीले स्टकहरू बाई सेल गर्दाखेरि चाहिँ आफूले प्लान बनाएर गर्न सक्नुपर्छ। सो स्विङ ट्रेडबाट पनि हामीले 5 to 10% monthly return भनेको एउटा नर्मल हो। यति चाहिँ हामीले जसरी पनि रिटर्न गर्न सकिन्छ। यो एउटा रियलिस्टिक प्लान हो। यो सबै ट्रेड चाहिँ हामीले भिआइपी ग्रुपको लागि चाहिँ दिएको थियौँ। भिआइपी ग्रुपमा चाहिँ हामीले स्टक बास्केट इन्भेस्टिङ प्लान बनाएर रेडिमेड दिन्छौँ, जसमा चाहिँ तपाईँको लो क्याप स्टकहरू, अनि त्यसपछि गएर mid cap stock, earning excellence होइन, अनि त्यसपछि गएर ब्रोकर फेभराइट स्टक जो चाहिँ ब्रोकर फ्लोर सेट एनालाइसिस गरेको हुन्छ, अनि त्यसपछि गएर टप रोटेसन स्टक, त्यसपछि गएर super commercial bank, super development bank, super finance, super hydro power, super micro finance, super life insurance, super non life insurance। यो चाहिँ हामीले चाहिँ एनालाइसिस गरेर महिनौ दिनसम्म वाच लिस्टमा राखेर अनि बल्ल हामीले चाहिँ ट्रेड प्लानहरू चाहिँ ग्रुपमा चाहिँ सबैजनालाई बाईको लागि भनेर दिन्छौँ। सो अब यसमा चाहिँ इन्भेस्ट गर्ने तरिका के त है, यहाँनिर दिएको छ इन्भेस्ट विकली, मन्थली अनि क्वार्टरली हैन। अब तपाईँले चाहिँ हामीले दिएको ट्रेडमा चाहिँ नि प्लानमा चाहिँ नि इन्भेस्ट गर्न सक्नुहुन्छ, जसमा चाहिँ विकली इन्भेस्ट गर्न सक्नुहुन्छ, मन्थली इन्भेस्ट गर्न सक्नुहुन्छ, अथवा 3-3 महिना अथवा 4-4 महिनामा क्वार्टरली पनि तपाईँले चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ। सो यसमा चाहिँ मन्थली रिटर्न भनेको 5 to 10% swing ट्रेडिङबाट र 20 to 25% yearly return जो चाहिँ पोजिसनलबाट चाहिँ हुन्छ। यदि तपाईँहरू पनि हामीसँग जोडिएर ट्रेड गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क छ भिआइपी ग्रुपको लागि भनेर तपाईँले म्यासेज गर्नुहोला, अथवा यो स्क्रिनमा देखाइएको क्युआर स्क्यान गरेर तपाईँले हामीलाई डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ है त। अब तपाईँको चोइस छ, ऱ्यान्डम इन्ट्री गरेर पैसा गुमाउने कि डिसिप्लिन प्लान फलो गरेर वेल्थ बिल्ड गर्ने। लिङ्क डिस्क्रिप्सनमा छ, आज जोइन गर्नुहोस्। याद राख्नुहोस्, आजको डिसिजनले तपाईँको भोलिको वेल्थ ट्रान्सफर्म गर्छ। वास्तवमा नेप्सेमा इन्भेस्टिङ धेरै सिम्पल छ कि आफूले चाहिँ स्विङ ट्रेड अथवा पोजिसनल ट्रेड कुन हो प्लान बनाएर अनि आफ्नो क्यापिटललाई चाहिँ 40% अनि 60% अलोकेसन गरेर अनि होल्डिङ पिरियड 2 to 3 week र 6 to 12 मन्थसम्म होल्ड गर्छु भनेर चाहिँ प्लान गर्ने हो भने तपाईँको 5 to 10% monthly return अनि त्यसपछि गएर 20 to 25% चाहिँ इयरली रिटर्न चाहिँ नेप्सेमा चाहिँ यहाँ पोसिबल छ। यदि तपाईँ अहिलेसम्म कुनै पनि प्लान अथवा कुनै पनि ट्रेड प्लान बिना बाई सेल गर्दै हुनुहुन्छ, क्यापिटल लुज गर्दै हुनुहुन्छ भने अब चाहिँ आउनुहोस्, हामीसँग जोडिनुहोस्, हामीसँगै मिलेर चाहिँ ग्रुपमा ट्रेड गरौँ, जसमा चाहिँ हामी मिटिङ पनि गर्नेछौँ। अनि त्यसपछि गएर हामीले दिएको स्टकहरूले कस्तो पर्फर्मेन्स गर्यो भनेर इन्भेस्टर मिटिङ पनि हुन्छ। सो तपाईँहरूको आफ्नो कुनै पनि डाउट छ भने त्यसमा हामी सोल्भ गर्छौँ। सो मिलेर अगाडि बढ्ने हो। त्यही भएर यदि मैले कमाउन सक्छु भने तपाईँहरूले पनि यदि यो सिस्टम फलो गरेर कमाउन सक्नुहुन्छ, आउनुहोस्, जोडिनुहोस्। डिस्क्रिप्सन बक्समा लिङ्क छ, त्यसमा क्लिक गरेर डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा यो क्युआर स्क्यान गरेर तपाईँले कन्ट्याक्ट गर्नुहोला। स्विङ ट्रेडिङको लागि यो हप्ता नयाँ भनेको डोल्टी भयो, अनि त्यसपछि गएर हाम्रो जिसिआइएल भनेको फरेभर सदाबहार सधैँ चाहिँ विकली आएर चाहिँ एनालाइसिस गरेर देखाइरहेको हुन्छु। सो किनभने यो भनेको चाहिँ एउटा सिस्टम हो कि ट्रस्ट हो कि जसरी चाहिँ तपाईँले सिस्टम फलो गर्नुहुन्छ भने अब अगाडि भनेको यो 15% तपाईँले कमाउन सक्ने चान्सेस हुन्छ यदि यो सिस्टम र डिसिप्लिन मेन्टेन गर्नुभयो भने है त। त्यही भएर यो जिसिआइएल अनि त्यसपछि गएर डोल्टी अनि एमकेएचसीको स्क्रिनसट गरेर राख्नु होला। यदि हामीले बनाएको भिडियो तपाईँलाई चाहिँ रिकमेन्डेसन आइरहेको छैन अथवा तपाईँले पाइरहनु भएको छैन भने त्यसको प्रब्लम भनेको यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनकि हामीले भिडियो त अपलोड गर्छौँ तर तपाईँले सब्सक्राइब गर्नु भएन भने तपाईँ सामु चाहिँ भिडियोहरू पुरा पुग्दैन। सो त्यही भएर चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। फेरि पनि लास्टमा भन्न चाहेँ, यदि हामीसँग जोडिएर हामीसँगै पैसा बनाउन चाहनुहुन्छ, हामीसँगै चाहिँ नि स्टकमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने आउनुहोस्, डिस्क्रिप्सन बक्समा लिङ्क छ, यो क्युआर स्क्यान गरेर तपाईँले हामीसँग रिच आउट गर्न सक्नुहुन्छ। सो हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। सो यो भिडियो तपाईँको आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिली सर्कलमा सेन्ड गरिदिनु होला। ज्ञान बाँडे बढ्छ भन्ने सिद्धान्तको साथ जय नेपाल।